फेरि एकदमै फोन चाहिँ आएकै छ क्या उहाँको चाहिँ, काठमा बनाएको।
भएछ। काठबाट बनेको यस्तो पुरानो
यो अगरबत्तीको बास्ना लास्टै मनपर्छ है मलाई। तपाईँ पनि मान्छे त ठिकै हो है,
अहिले आएर के हो नि
सयपत्रीको टाइप हो। हेलो एभ्रिवान, नमस्ते। अनि तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी शनिबारको दिन पारेर म अनि हाम्रो एकजना साथी हुनुहुन्छ अर्जुन शर्मा। तपाईँ चाहिँ कहाँबाट भन्नु? सिन्धुपाल्चोक?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकबाट हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ चाहिँ जापान आउनुभएको लगभग एक वर्ष हुन लाग्यो। अनि अस्तिबाट कतै घुम्नु निस्क्यौँ न भन्ने प्लान भइरहेको थियो। अब यहाँनिर बिजी सेड्युलले गर्दाखेरि खासै मिलाउन अलिक गाह्रो गाह्रै हुन्छ क्या। अनि फाइनल्ली आज चाहिँ मेरो पनि उहाँको पनि ठ्याक्क बिदाको दिन परेको भएर चाहिँ निस्किरहेको छौँ। हामी अहिले चाहिँ जापानको नारिता भन्ने ठाउँमा छौँ। जापानको नारिता इन्टरनेसनल एयरपोर्ट त धेरैजनाले सुन्नुभएको छ होला, तर खासमा नारिता भन्ने चाहिँ ठाउँको नाम रहेछ। अनि त्यो ठाउँको नामबाट चाहिँ एयरपोर्टको नाम बनाएको रहेछ क्या। अनि अहिले चाहिँ हामी अब यहाँबाट नारितासान एउटा बुद्धिस्ट टेम्पल भन्ने छ रहेछ यता माथितिर डाँडामा होइन। अनि त्यो बुद्धिस्ट टेम्पल कस्तो रहेछ हेरेर अनि त्यस पछाडि चाहिँ एयरप्लेन हिल हेर्नु जाने प्लान छ। Let's go है त, ल जाउँ।
एकदम एकदम
पार्किङ चाहिँ एकदमै ठुलो रहेछ यहाँनिर राख्यौँ। अनि पार्किङको चार्ज चाहिँ 1000 येन लाग्दो रहेछ।
पुग्नु छ, फेरि हामी उहाँ पर पुग्नु छ, तर उहाँ छ पार्किङ एकदम।
त्यहाँबाट माथि जाने होला जस्तो लागिरहेछ मलाई सायद। त्यहाँनिर चाहिँ नारिता सान भनेर लेखेको छ।
यो पार्किङ प्याक भएको देख्दा चाहिँ यो चाहिँ एकदम राम्रो अलि पर्यटकीय स्थल नै हो कि जस्तो चाहिँ महसुस भएको छ मलाई अहिले।
हजुर, गाडी आयो।
के हो अब त्यहाँ गएपछि हेर्दै हेर्छौँ हामीले। अनि यो चाहिँ हाम्रो फर्स्ट टाइम होइन त, फर्स्ट टाइम हो, फर्स्ट टाइम यहाँ पनि फेरि हाम्रो केशवजीसँग चाहिँ मेरो चिनजान भएको 2 महिना जति भयो र हामी पहिलोचोटि चाहिँ यो यसरी घुम्न निस्केका छौँ।
यहाँ फर्स्ट टाइम म पनि यहाँ।
अब कम्पनी के अरे कामको विषयमा भेटघाट हुने सँगसँगै हुँदाखेरि त भइ नै रहेको थियो। आज चाहिँ अलि विशेष छ र हामी यसलाई अझ विशेष बनाउनेछौँ र हामी करिब करिब 3 घन्टा जति
यहाँनिर घुमेर अनि त्यस पछाडि हाम्रो फेरि नारिता एयरपोर्ट एउटा सामान रिसिभ गर्न जानुपर्ने काम पनि छ।
रहन्छौँ।
त्यस पछाडि चाहिँ हामी त्यतातिर जान्छौँ। म चाहिँ अब पूर्वको भए, तपाईँ
म पनि पूर्व त पूर्वै हो, होइन नि, पूर्व मध्यमाञ्चल कता पर्छ,
मध्यमाञ्चलतिर पर्छ। पहिला त मध्यमाञ्चलै पर्थ्यो, अहिले के प्रदेश
मध्यमाञ्चल पर्थ्यो, अहिले त बागमती। तपाईँ कुन प्रदेश हो?
बागमती प्रदेश, कोशी
कोशी प्रदेशको नि नामको विषयमा चाहिँ एक र भन्ने कि कोशी भन्ने कि त्यसलाई मानिरहेको छ।
प्रदेश नम्बर 1 होला।
उताबाट छिर्छौँ कि के हो त्यो, के हो के हो छिर्ने
यता होला नारिता सान यता लेखेको छ। यताबाट अगाडि बढौँ।
उता
अब हामी यहाँबाट माथि छिर्छौँ। अनि माथि पुगे पछाडि चाहिँ त्यहाँको मन्दिरहरू कस्तो रहेछ हामी तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ है त गाइस।
बाटो।
अघि यही बाटो गएको हो, त्यहाँ पार्किङ त्यहीँनिर हाल्नुपर्ने रहेछ, तर हामी यताबाट आयौँ फेरि।
ए अनि फेरि घुमेर अनि त्यहाँ आएको हो।
घुमेर त्यहाँ पार्किङ राखेर।
ए
अनि पार्किङ कता हो
यताबाट छिर्छौँ कि बाटै बाटो बाटो
खै, यहाँभित्र के रहेछ हेरौँ न त एकलट।
यता होला, यो होला पुरानै रहेछ है, हिस्टोरिकल जस्तै अलिक पुरानो संरचना छ।
यहाँनिर स्टेप्सहरू रहेछ त्यहाँ।
यो हाम्रो चाहिँ नेपालतिर मन्दिरतिर हुने स्टेप स्टेप पसलहरू जस्तो त्यस्तो खालको रहेछ।
पसलै पसलहरू हुन्छ नि, मालाहरू बेच्न राखेको हुन्छ नि, त्यस्तै रहेछ।
हिस्टोरिकल केही होला यो
यहाँ पसलको यो राम्रो रहेछ।
हेर्नु त नेपाल जाने प्लेनहरू,
प्लेन उडिरहेको छ त्यहाँ।
नेपाल जाने नै हो नि होइन?
नेपाल जाने त होइन। यहाँ हेर्नु न, मूर्ति नै मूर्ति। यहाँ डलहरू कति 2500, 3800, 17,000, खतरा महँगो रहेछ। यहाँ खतरा बिल्डिङ आयो त गाइस। माथि पनि छ होला होइन मन्दिर? अघि त मैले गोलो गोलो खालको मन्दिर देखेको थिएँ।
ठुलो रहेछ
अँ ठुलो रहेछ। यहाँ पानीले हात धुनुपर्छ सुरुमा।
के सर, ल शुद्ध हुनुभयो तपाईँ? शुद्ध हुनुभयो?
शुद्ध ल, तपाईँ पनि शुद्ध हुनु,
ल ल
तपाईँ शुद्ध हुनु नि त। सुरुमा यहाँ जान्छौँ, पछाडि त्यहाँ गएर त्यो टेम्पल हेरेर यहाँबाट यता माथि जाने चाहिँ प्लान छ हाम्रो। आजकल जाडो बढेको छ गाइस। म फेरि यहाँ हिरो भएर आएको यस्तो लागेर बडै जाडो भयो। घाम कता गयो गयो।
राम्रो शुद्ध भयो।
शुद्ध हुनु है तपाईँ पनि।
म चाहिँ गाइड हो। अब यहाँ चाहिँ हात सेकाउने हो कि त्यहाँ?
कता तपाईँ गाइड हो? म चाहिँ गेस्ट पेपर हो। म चाहिँ गेस्ट पेपर हो।
ए हामीले धुप सुप त्यस्तो सल्काउने भने यहाँ धुप सल्काउने रहेछ।
अँ धुप हामीसँग छैन।
यसो घुम्न मात्रै आएको हामीले त
ए त्यहाँ किन्न पाइने रहेछ धुप।
हो।
अँ
त्यो के किनेर चलाउनु भने के हो फेरि हाम्रो?
पर्सनली आएँ मैले।
ठिक छ, होइन के हो त्यस्तो चढाउने के अरे सल्काउने हो र फेरि के हो फेरि यो
अँ थाहा छैन।
के को लागि हो?
यहाँ बगैँचा रहेछ नि त दामी।
ठाउँ त
बल्ल घाम लाग्यो यार, जाडो भइरहेको थियो।
बवालै रहेछ हौ
कहाँ पायो होला नि।
दाइ।
अँ नेपाली दाजुभाइहरू हुनुहुन्छ यहाँ। ठुलो रहेछ है ठाउँ चाहिँ।
एरिया ठुलै छ है।
यहाँ निस्किने ठाउँ।
अनि सल्लाह त यता हानेर यता जाने।
अँ उता माथि जाने, त्यो माथिको मन्दिर चाहिँ राम्रो छ जस्तो लाग्यो मलाई।
ठिकै रहेछ है घुम्नलाई।
सही ठाउँ भेटिएछ।
सही ठाउँ
थाहा थिएन फेरि। आज हाम्रो खास प्लान चाहिँ चुकुबा माउन्टेन जाने प्लान थियो। अनि यता नारिताबाट फेरि सामान रिसिभ गर्नुपर्ने भएर चाहिँ हिजो बेलुका एक्कासी प्लान चेन्ज भयो क्या गाइस। मलाई जाडो भइरहेछ यार।
हो चिसो
हल्का।
के हो? राम्रो रहेछ है, रमाइलो रहेछ ल।
रमाइलो है, मान्छेहरू पनि टन्नै रहेछ।
यति बेला अहिले चाहिँ जापानमा यसो हल्ला हल्ला रमाइलो।
खासै देख्नु भएको थिएन। त्यो किमोनो लगाइरहेछ गाइस।
ल
यो चाहिँ जापानको ट्रेडिसनल ड्रेस हो, किमोनो। यहाँ चाहिँ पुरै धुवा धुवा छ। कति राम्रो बच्चा।
हजुर,
यहाँ चाहिँ धुवा धुवा
त्यहाँ मन चाहिँ सरको फोन
निस्किरहेछ गाइस।
फोन उठेन।
दामी भाइब आउने रहेछ यहाँनिर टक्क यस्तो। ए लिने हो क्या?
के अरे यो
खै तपाईँले त्यस्तै गरिरहेछ,
सब गएर त्यस्तो गर्ने हो होइन?
गर्नु पऱ्यो नि त।
होइन, म फोन ट्राई गरिरहेको छु हेर्नु र फोन उठिरहेको छैन कि म्यासेन्जरमा
यहाँ हाम्रो सर फेरि एकदमै फोन चाहिँ आएकै छ क्या उहाँको चाहिँ।
भयो
यहाँनिर भ्लगमा बोल्ने भन्दा बढी उहाँ चाहिँ फोनमा बोलिराख्नु भएको छ। त्यही पनि ठिकै छ।
फोन गर्नु न, फोन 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 गर्नु। तपाईँको नम्बर चाहिँ दिएको थिएन, अब नयाँ नम्बर पाइदिनु भयो।
यो मन्दिर पनि एकदमै दामी रहेछ यार,
भनेको थिएँ सरलाई गर्नु नि ल, त्यो ट्राई गर्नु नि।
बब्बाल रहेछ।
अब त्यहाँ तर हाम्रो नेपालतिर हुने जस्तो प्यागोडा शैलीको मन्दिर हो त यो।
यहाँ
के हो
त्यस्तै होला लगभग, उस्तै उस्तै छ नि होइन।
त्यो लाग्यो त्यस्तो
अनि त्यहाँनिर भित्र मान्छेहरू एकदमै धेरै छिरिराखेको देखिरहेको छु गाइस मैले।
के रहेछ हेर्नु, छिर्नलाई अलाउ छ कि छैन, छ होला।
त्यहाँभित्र के छ जानु पर्यो। छ नि मान्छेहरू छिरिरहेको छ त।
के रहेछ हेर्नु। जापानको टेम्पल चाहिँ म सुरुमा नेपाल आउने बित्तिकै चाहिँ एकचोटि ओइनरी गराउनलाई गएँ त्यो होरेनले गराउनलाई, त्यस्तै भाइब्स त्यस्तै खालको चाहिँ आइरहेको छ।
नन्मे होरेनले जापान आउँदाखेरि सुरुमा चाहिँ प्रायः जसो मान्छेहरू गएकै हुन्छ होला हौ नन्मे होरेन चाहिँ म गएको छु।
तपाईँ जानुभएको छैन
अब सुरु सुरुमा आउँदाखेरि त्यो जापानिजसँग बोल्नु पाउँदाखेरि मात्रै पनि खुसी लाग्ने नि त, कोही जापानिज बोल्नु आइदियो भने।
तर त्यो मलाई अरू चाहिँ होइन खुसी लाग्यो हो।
अनि त्यो नन्मे होरेन त आफै बोल्दै आइराखेको हुन्छ,
त्यसले उसले फेरि रेस्पेक्ट गर्छ हामीलाई, हजुर जाउँ यस्तो उस्तो। तर मलाई त्यसमा मन परेको कुरा चाहिँ त्यो हाम्रो नेपालतिर पनि अलिअलि गराउँछ त्यो एउटा भाँडोमा ट्याङ्गा हानेर त्यसको साउन्ड क्या ट्वाङ गरेर आउँछ नि, त्यो चाहिँ एकदम मलाई त्यो बेस्ट लाग्यो।
अनि के हो पनि थाहा हुँदैन नि त सुरुमा त। त्यो त हुन्छ यहाँ पनि।
त्यही त त्यही त त्यहीँ ओइनरी गराउने ठाउँमा हुन्छ नि त त्यही।
अनि त्यो नन्मे होरेन चाहिँ लास्टै सम्झ्यो भने ओभर हाँस उठ्छ क्या।
फेरि
ए यो
त्यहाँ त लामो समय बच्छ होला।
यहाँभित्र ध्यान गरिराखेको छ। अब यहाँबाट चाहिँ त्यो माथिको मन्दिर जाने होला कि। अब हामी यता निस्क्यौँ होइन।
फाइनली तलतिर चाहिँ घुमिसक्यौँ। अब एकदम टक्क हाम्रो गौतम बुद्धको जस्तो जस्तै भएको, तर टोपी चाहिँ लाटो बन्द
अब हामी यता निस्किन्छौँ। ए बुद्ध नै बुद्धिस्ट टेम्पलै हो यो।
हो। तर यहाँको बुद्धिस्ट चाहिँ मलाई अचम्म लागेको कुरो चाहिँ बुद्धिस्ट यहीँ हो भन्दो रहेछ कि यहाँको होइन। त्यो हामी
जापानिज बुद्ध भन्थ्यो त्यो नन्मे होरेनले पनि।
ओइनरी गराउँदा नि बुद्धि हो, तिमीहरूकोमै बुद्धिस्ट छ,
अनि बुद्ध त नेपालमा जन्मेको हो, अनि कसरी जापानिज बुद्ध भयो भनेर मैले भन्दै थिएँ त्यसलाई।
यहाँको छुट्टै बुद्ध हो भन्दा।
त्यति बेला त ल्याङ्ग्वेज पनि त्यस्तो खासै उयो आउँदैन थियो, नजानी नजानी पनि भन्न खोजेको थिएँ मैले।
म भन्नु बुद्धिस्ट।
आउँदाखेरि हो क्या सुरुमै 7 वर्ष अगाडि आजभन्दा।
मलाई झन् त्यो चाहिँ काम गर्ने ठाउँबाट रिटर्न लिएर आउँदाखेरि ल्याइदिएको। म त कहाँ अब जापानिजमा एक्कासी क्या त्यो काम मैले तपाईँलाई सेयर गरेँ नि, जुन त्यो काममा थिएँ त्यसबाट मलाई अब कम्पनी चेन्ज गर्ने भनेर रिसिभ गर्न चाहिँ जापानिज आयो। म त सक हेर्नु त, तर लास्टमा चाहिँ त्यो होरङ्गी गराउने मान्छे रहेछ। म त जापानिज उसले चाहिँ कहीँ लान्छ, मिटिङ सिटिङमा लान्छ, एकछिन राख्छ भनेको थियो। ठुलो मान्छे रहेछ, लास्ट अहिले पो बुझ्यो त त्यस्तो रहेछ
यस्तो यो पुरानो टाइपको हेर्नु न,
है। तर काठबाट बनेको यस्तो पुरानो।
काठमा बनाएको। यहाँभित्र चाहिँ एउटा मात्रै मन्दिर नभएर धेरै रहेछ क्या, त्यो चाहिँ रमाइलो लाग्यो मलाई। तर मैले यस्तो ठाउँ छ भनेर सोचेको थिइनँ है आज।
होइन, मैले सोचेको थिएन। मैले यता जाने भने अब एयरपोर्टतिर जाने, त्यही छेउछाउ यताउति हुन्छ होला अनि त्यही मानसिकता बनाएको थिएँ कि मेरो नि। अनि
अनि एगुसानले चाहिँ उता चुकुबा जाने भए चाहिँ उसले चिनेको त्यो मिठो सोभा पाइने ठाउँ छ, त्यहाँ गएर आइज भन्दै थियो। अनि ए होइन त्यहाँ मिठो हुन्छ जा भन्ने
ल्याइदिनु भनेर ए टेस्ट गरेँ, ए उता जाँदैछौँ भनेको थियो।
एड्रेस पठाइदिएको थियो, अब त क्यान्सल भयो। यो अगरबत्तीको बास्ना लास्टै मनपर्छ है मलाई। तपाईँलाई?
एकदमै त्यो बास्ना लिने के
वाउ, 100 रुपियाँमा उतो गर्ने रहेछ यहाँ बाल्ने। 100 रुपियाँ बोक्नु भएको छ
कति
जापानिजहरूले, त्यहाँनिर पैसा हालेर रोक्दै हुनुहुन्छ है।
त्यो तलभित्रमा हाल्ने पैसा आउनु तपाईँले आफूले किनेर हाल्ने हालेको रमाइलो हुन्छ।
सामान त
म हाल्छु पहिला ल।
ए ल,
यहाँ सर्काउने हो।
यहाँ सल्काएर यहाँ राख्ने होला सायद।
ए
ओके गाइस, अब चाहिँ म।
ल।
के छ त यसको के महत्त्व, केही थप थाहा पाउनु भएको छ त?
यसको यिनीहरूले गर्ने चाहिँ त्यही हो, यहाँनिर ढोग्ने, त्यस पछाडि अगरबत्ती सगरबत्ती बाल्छन्, अनि भित्र जान मन हुनेहरूले भित्र जान्छन् होला सायद।
गर्छन् होइन? ओके,
त्यहाँभित्र चाहिँ मलाई पनि त्यस्तो धेरै त थाहा छैन। अब मन्दिर शुद्ध मनले ढोग्ने त हो, त्यही त हो।
ल ठिक, नमस्कार होइन त हाम्रो ढोग्ने के हो होइन, तर ठाउँ त
त्यहाँभित्र जान मिल्छ क्या?
सानो त के हो, एकचोटि यसो ढोग्ने त नमस्कार गर्ने।
एकचोटि त्यहाँभित्र हेरौँ न। यहाँभित्र चाहिँ जुत्ता खोलेर जानुपर्ने रहेछ गाइज। जुत्ता के खोलिराख्नु। अब चाहिँ हामी उतातिर जान्छौँ। आजकल मोमिजीहरूको यो पातहरू उपर दामी देखिरहेछ है।
कस्तो भन्छ हिँड्नलाई होइन, आनन्दले रिल्याक्स हुने गरी रिलिफ हुने गरी घुम्नलाई त्यसरी हाँसोमा चाहिँ ठिकै ठाउँ रहेछ यो,
अझ फेरि गाडी साडीको हल्ला खल्ला छैन होइन?
केही छैन। अब यो अब के भन्छ, दुईचोटि आउनुपर्ने रहेछ।
किन
एकचोटि भनेको यस्तै फोटो भिडियो खिच्ने भ्लग बनाउने हिसाबले होइन, एकचोटि चाहिँ आनन्दले आफ्नो मान्छेसँग आनन्दले चाहिँ रिलिफ भएर चाहिँ हाँसोमा आएर हिँड्ने हिसाबले दुईचोटि।
घुम्न मात्र? मलाई फेरि यो फोटोसोटो भिडियो खिचिन भने फेरि आनन्द आउँदैन। फोटो बरु नखिचे नि हुन्छ।
अनि यसरी चाहिँ तपाईँ अनि अर्को मान्छेमा चाहिँ ल स्पेसल मान्छेसँग आउनुभयो भने अनि फोटोमा यस्तो गर्न थाल्ने कि
स्पेसल मान्छेसँगको देखाउने नि, स्पेसल मान्छेसँगको भिडियो गराउने,
भिडियोमा त्यो पनि
यस्तरी गफ गर्ने क्या।
त्यो यो चाहिँ हो। त्यो पनि फेरि यस्तो हुन्छ नि त, यस्तो पिसफुल ठाउँमा आएपछि सबै कुरा क्यामेरामा क्याप्चर नहुने कुराहरू होला नि
यस्तो गर्ने, 2-3 घन्टा आफूले भिडियो सिडियो गराउने, पछाडि 2-3 घन्टा चाहिँ
त्यो भएर दुईचोटि घुम्नु पर्ने।
प्लेनको चाहिँ नोइजहरू अलिअलि आउने रहेछ।
यहाँ तल तल
यहाँ तल के छ? ए पार्क।
होइन
तर घामको त्यो उसले गर्दाखेरि अलिक राम्रो आएन।
लाइट मिल्ने भयो भने त अनि तलबाट माथि माथिबाट तल
तलबाट यता चाहिँ राम्रो आउँछ। यस्तो गरौँ न त, यो घुमौँ, त्यस पछाडि तल जाउँ।
एकचोटि यताबाट तल जाउँ, तलबाट उताबाट
सही कुरा गर्नुभयो है तपाईँ। तपाईँ पनि मान्छे त ठिकै हो है।
अहिले आएर
फेरि आयो, गाह्रो छ।
ल ल अब यहाँ फेरि जानुपर्ने भयो।
क्या
बेला फोन उठाउनु भएन, अनि मैले अब के गर्ने त अनि झन् बिहान त्यति कुरा भएर नम्बर सेयर गरेँ कि।
ढोका त कडा छ त। ओके गाइज, यहाँको चाहिँ अब हामीले हेरिसक्यौँ लगभग। अब यहाँ तलको कोवेन भनेको चाहिँ नेपालीमा पार्क हो।
यो चाहिँ भाइरल बनाउनुपर्छ है
जापानिज बोल्ने उसो जापानिज शब्द निस्किहाल्छ कि होइन, नेपालमा हुनुहुने मान्छेहरूले त नबुझाउनु सक्नुहुन्छ नि त।
तर हाम्रो त तपाईँ नेपाली
नारीतासान कोवेन भनेर लेखेको छ, नारीतासान पार्क हो। यहाँबाट तल जाने
बवाल चाहिँ पार्क भन्दा नि ठाउँ चाहिँ के तल हो भने पुरो गहिरो अनि चारैतिर चाहिँ है
उपत्यका हो क्या।
हाम्रो काठमाडौँ उपत्यका जस्तै जस्तै कि
यहाँबाट लड्यो भने फेरि
एकैचोटि काठमाडौँ उपत्यका।
पुगिन्छ। सयपत्री फुल, सयपत्री फुल छ तल तल।
ए अर्को के सयपत्री सँगसँगै अर्को के रातो रक्त के अरे रत्तेउली फुल कि के भन्छ हाम्रो गाउँतिर।
ल तल जाऊँ न त।
कताबाट जाने हो त? तल यताबाट
त्यसपछि तलबाट
अलिक परबाट ठिक हुन्छ होला, उता तलबाट।
यहाँ पनि मन्दिरहरू राम्रो हो कि मोबाइल राम्रो हो कि फोटोहरू चाहिँ राम्रो राम्रो आउँछ।
मन्दिरहरू पनि मन्दिरहरू पनि राम्रै छ,
मन्दिरहरू राम्रो होला है, राम्रो फोटो खिच्दा राम्रो आउँदैन फेरि।
राम्रो सफा छ नि त।
त्यहाँको के भन्छ, नेपालको त अब यो पुरानो भइसक्दा त कहाँ रङसङ खुइलिने के के भइसक्थ्यो नि त होइन। राम्रो छ नि चिल। यहाँ हेर्नु त तल फेरि यहाँबाट त अझै तल जानुपर्ने भइगयो नि यहाँ।
के छ तल होइन,
यताको यताबाट
यहाँ अब एकचोटि हेरिन्छ अनि त्यस पछाडि मात्रै। सयपत्री नै हो नि है?
हो के हो त
हो, सयपत्रीकै टाइप हो।
सयपत्री हो नि।
उ त्यो पहेँलो पहेँलो चाहिँ मेन सयपत्री।
यो यिनीहरू अब रातो के सयपत्री भन्छ यसलाई,
यो पनि सयपत्रीकै टाइप हो नि होइन?
रक्तेली के सयपत्री हो, टाइप्स अफ सयपत्री। अब त्यसको यो त हाइब्रिड हुँदै कहाँबाट के कसरी आयो होला नि त।
त्यसको अब बाउ के थियो?
बाउ सयपत्री होला, यताको चाहिँ ल्याएर चाहिँ मान्छेले रोप्ने यसमा चाहिँ आमा चाहिँ
त्यो अफ्रिकनको र कोरियनको बच्चा टाइपको होला क्या केही होइन?
ठिक ठिक ठिक
यहाँ पनि सयपत्री छ गाइस। कस्तो वरिपरि रातो, बिचमा पहेँलो दामी बनाएको,
होइन, रोप्नै त्यस्तै रोपेको क्या होला।
त्यसरी नै रोपेको होला सायद।
Let's go हामी यता। अब चाहिँ हामी यो जङ्गल सफारी, जस्ट लाइक चितवनको जङ्गल सफारी
यो जङ्गलमा पिसफुल छ जस्तो लाग्यो, पिसफुल।
स्कुल ए अनि राम्रो
ओके, अब यहाँबाट पनि हामी निस्किन्छौँ गाइस। कता हो?
हजुर
यता होला।
फोन उठ्यो
यहाँभित्र फेरि ओभरै पिसफुल रहेछ त यार। यहाँभित्र चाहिँ पिसफुल लाग्यो। कस्तो फिल भइरहेछ त तपाईँलाई?
एकदम धेरै। मैले चाहिँ अनएक्सपेक्टेड चाहिँ त्यो मैले एक्सपेक्टै गरेको थिइनँ कि म नारीता एयरपोर्ट जाने भने चाहिँ त्यही अलि चाहिँ गाउँ जस्तो एरिया हो, तर बाटो त चिनेको होला भनेको, तर यो चाहिँ एकदम धेरै पिसफुल र एकचोटि घुम्नलाई लिएर आउनै पर्ने ठाउँ रहेछ। परिवारलाई लिएर आउनु होला, श्रीमती हुनेहरूले श्रीमती लिएर आउनु होला, गर्लफ्रेन्ड हुनेहरूले गर्लफ्रेन्ड लिएर आउनु होला, तर श्रीमती हुनेले गर्लफ्रेन्ड लिएर चाहिँ नआउनु होला।
गर्लफ्रेन्ड हुने मान्छेहरूले गर्लफ्रेन्डलाई लिएर आउनु होला।
नेपालीहरू पनि भेटिन्छन् फेरि भ्रम पर्छ।
त्यहाँ चाहिँ एउटा पोइन्ट छ।
बालै रहेछ त पुरै त्यो झल्को के
झल्को नेपालको, झल्को नेपालको
झल्कै आयो। के आएको पाकिस्तानीले
के भयो यस्तो? केही छैन। यता छ पानी। यो हो नि त, बवाल रहेछ। यस्तो क्युट क्युट बच्चाहरू रहेछ। अब अर्जुन सानको नि यस्तै बच्चा बनाउने होला नि होइन?
बच्चा यार यस्तो बनाएर एकचोटि यहाँ लिएर आएर त्यहाँ चाहिँ तपाईँको एउटा मेरो एउटा हुने गरी लिएर आउनुपर्छ। तर जुम्ल्या जस्तो छ है ट्विन्स, तर थोरै यिनीहरूमा
यता कता जाने त?
थोरै उता पनि अलिकति केही छ होला नि त।
ओके छ त।
तर फेरि एकदम इनोसेन्ट है, स्मार्ट। हाम्रो बच्चाहरू त पुरै यस्तो उता अब चराहरू नमिल्ने चकचके, हे झर्ना आयो झर्ना भन्ने, हात हल्लाउने, त्यहाँ गएपछि यो खोलो खोलो भन्ने त्यस्तो भाइबसँग जान्छ त एकदम।
चकचके सानैबाट त्यो संस्कारहरू अलिक टाइट छ नि त सबै कुराहरूलाई।
तर सबै 100% त त्यस्तो हुँदैन होला, अलिअलि त चकचके पनि हुन्छन् होला होइन, तर त्यो पनि राम्रो छ।
तर धेरै त्यो के भन्छ पङ्क्चुअलिटी, पङ्क्चुएसनमा बस्नुलाई सिकाएको हुन्छ क्या सानैबाट।
अब यतिको त एकचोटि त
अलिक साह्रो बोल्नु पऱ्यो तपाईँले, सुनिँदैन होला यहाँ दर्शक महानुभावहरूले।
अलि यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ। हामीले पनि यो चाहिँ अब प्लानिङ भएर राम्रो छ भनेर कतै भ्लग स्लग हेरेर आएको होइन। तपाईँहरू भाग्यमानी हुनुहुन्छ जुन भ्लग हेर्न पाउनुभयो यस्तो राम्रो ठाउँको। अब त्यो हुँदा तपाईँहरूलाई थप प्लस पोइन्ट हुन्छ नि त होइन। त्यो हुँदाखेरि तपाईँहरू एकचोटि जसरी हुन्छ आउनु र एकचोटि यहाँको जुन मनमोहक दृश्यहरू हेर्नु त यहाँ तल एउटा त्यहाँ माथि झर्ना,
अनि तपाईँहरूले हाम्रो यो मेरो भिडियो हेरिदिनु भयो, त्यसमा चाहिँ म चाहिँ आफूलाई भाग्यमान ठानिरहेको छु होइन।
त्यसपछि त्यहाँ हेर्नु त हाँसहरू, त्यो पानी के हाँस भन्छ होला, जङ्गली हाँस भन्छ के भन्छ नेपालमा त हो त्यो पुलबाट होइन।
त्यो पुलमा ओभर दामी हुन्छ जस्तो लाग्यो त्यहाँनिर जानु।
यो सबै टोटल्ली नै प्लानिङ एकदम राम्रो प्लानिङ छ, एकदम पिसफुल,
मलाई चाहिँ यो ठाउँ एकदमै मन परिरहेछ।
एकदम मलाई एकदम मन पऱ्यो। र म चाहिँ अहिले चाहिँ मिल्थ्यो भने अहिले भर्खरै भोलि या पर्सि नै फ्यामिली लिएर आउँथेँ एकचोटि फेरि घुम्नलाई।
हजुर
त्यतिखेर पनि भ्लग स्लग नबनाउने टक्क हात समाएर आनन्दले गफ गर्दै गर्ने।
हिँड्थ्यौ।
त्यस्तो थियो। तर अहिले चाहिँ म त्यो सिचुएसनमा छैन, किनभने अब यहाँ मेरो चाहिँ गर्लफ्रेन्ड भनौँ न, श्रीमती भनौँ नि, उहाँ चाहिँ नेपालमै हुनुहुन्छ। त्यसको कारणले अहिले यो चाहिँ अब मिस गर्ने हो।
उहाँको मिसेसलाई पनि यही भिडियोबाट उहाँले सम्झिनु भएको छ।
उहाँको म एकदम धेरै सम्झेको छु, भावविह्वल भएको छु।
आइफोन एकदमै केयर गरेर चलाउनु होला। यो बब्बाल रहेछ है।
यो
वाह
आइफोन खोलेको फोटो भिडियो चाहिँ, आइफोन खोलेको अनबक्सिङ गरेको फोटो भिडियो चाहिँ टिकटकतिर हालेर thank you भन्नु होला होइन।
रातो के। ल है त उहाँको त्यही छ है त सन्देश, यो भिडियोको मार्फतबाट चाहिँ सन्देश त्यही हो।
अरू नसके पनि त्यति चाहिँ त्यति भन्नु होला, त्यति भने उहाँले बुझ्नुहुन्छ।
अनि यो भिडियोलाई चाहिँ अल्छी नमानिकन पुरै पनि हेरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु मेरो च्यानललाई, अनि यसो दुई चारजनालाई सेयर पनि गरिदिनु भयो भने चाहिँ हामी एकदमै खुसी हुन्छौँ।
पुरै हेर्ने र सब्सक्राइब पनि गर्ने, त्यहाँदेखि कमेन्ट गर्नु होला कस्तो लाग्छ।
अहिले यो सिजन पनि मम्मीजीको पातहरू एकदम रातो हुने सिजन भएको भएर चाहिँ यसले छुट्टै ब्युटिनेस दिन्छ क्या, यस्तो दामी।
होइन ठाउँ त बवाल नै।
क्यामेराले भन्दा नि आँखाले हेर्न चाहिँ एकदम राम्रो।
ल हेर्नुहोस् न।
यहाँ माछाहरू रहेछ, अहिलेको बच्चाहरू आयो। माछाहरू। हामी चाहिँ अब यता फेरि अर्को पोखरीतिर जाँदैछौँ गाइस। यहाँनिर माछाहरू हेर्न त कति धेरै हो माछाहरू। गरिरहेछ त खानको लागि। यो ठाउँ चाहिँ एकदमै ठुलो रहेछ गाइज। अब हामी चाहिँ नारीता एयरपोर्ट जानुपर्ने पनि काम छ, त्यही भएर
पछि हामी कुनै दिन अलि ठुलो बुट बनाएर
धेरै टाइम लिएर आउनुपर्ने रहेछ। यो जिउँदो हो कि यो स्ट्याचु मात्रै हो, मैले बुझ्नै सकिनँ। स्ट्याचु होला है? हो, ढुङ्गाको होइन?
होइन होइन
ढुङ्गाको हो कि?
हो र।
तर चल्नु पर्ने चल्दैन है।
ओके गाइज, अब चाहिँ हामी ब्याक हुन्छौँ यहाँबाट।
अब खोइ मेरो दुईटा शब्दै आएको छैन त।
उसको पनि दुई चार शब्द आउँछ।
हामी चाहिँ अलि पछि यही सिजनमा अब सायद अर्को वर्ष अलि ठुलो ग्रुपिङमा फ्यामिली सहित लिएर एकचोटि यो ठाउँ नजिकै पनि छ हाम्रो लोकेसनबाट होइन, कति करिब करिब आधा घन्टा एक घन्टा गाडीमा एकचोटि आउनेछौँ यहाँ फेरि पनि।
हजुर।
र थप यहाँको चाहिँ अब हामीले आज पुरै चाहिँ जान हेर्न सकेनौँ, तपाईँलाई देखाउन सकेनौँ, जति देखाएको छौँ त्यसैमा तपाईँ सन्तुष्ट हुनुहुन्छ, धेरै कुरा देखाएको छौँ जस्तो लागेको छ। र पछि फेरि आउनेछौँ। अहिलेको लागि हामी अब फर्किन्छौँ र फर्किने बाटो हामी यो हुँदै उक्ल्यौँ नि त, यो अहिले नयाँ पनि रहेछ यो अलिकति।
यताबाट जान्छौँ। अनि अहिले त्यो सामान रिसिभ गरिसके पछाडि चाहिँ टाइम मिल्यो भने चाहिँ एउटा एयरप्लेन हिल भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ प्लेनहरू उडेको बसेको भ्यूहरू चाहिँ बबाल देखिन्छ होला जस्तो लागेर मलाई चाहिँ त्यो ठाउँ मैले हेरिरहेको छु।
ल त्यहाँ जान्छौँ र हामी त्यो र यो एउटै भ्लगमा हुन्छ जहाँसम्म, यदि भएन आजको टोटल्ली, यदि भएन भने फरक
धेरै लामो भयो भने चाहिँ दुईवटा भिडियो बनाएर हाल्छु गाइस म।
हाल्नुहुन्छ। त्यो चाहिँ फेरि यसको भिडियोको पुरै चाहिँ श्रेय चाहिँ केशव सरकै हो, मेरो होइन, उहाँकैबाट आउँछ, मेरोबाट चाहिँ आउँदैन। हाम्रो साथीहरू म कमेन्ट गर्छु त्यहाँ, र मेरोमा चाहिँ छोटो छोटो क्लिप उहाँको चाहिँ सर्ट भिडियोहरू चाहिँ आउँछ। र मेरो पनि भिडियो मन पराइदिनु भयो भने सब्सक्राइब गर्नु र केशव सरको
ठिक छ त, यस्तै गरौँला नि त। आजकल दुईवटा च्यानलबाट भिडियो हाल्नु मिल्छ नि त।
एउटैमा लिङ्क गरेर ल ल गुड ल ल thank you very much.
त्यसरी हाल्नुपर्छ।
यो केशव सरको चाहिँ अफरलाई मैले कुनै पनि कुरा नसोचिकन ओके डन गरिदिएँ।
तर सब्सक्राइबर चाहिँ फेरि मेरो भन्दा उहाँकै धेर छ हुनुहुन्छ होइन।
मेरोमा
ठिकै छ, मलाई त्यस्तो सब्सक्राइबर भन्दा पनि यो एउटा स्विट मेमोरी चाहिँ क्रिएट गरेर राखेर अनि एउटा प्यासन पनि हो आफ्नो।
प्यासन
अनि पछिसम्म पनि अब भिडियोको रूपमा भयो भने चाहिँ पछिसम्म यो बोलेको हिँडेको पनि देखिन्छ नि त, त्यही भएर चाहिँ हो।
त्यस्तो हाम्रो सब्सक्राइब बढाएर धेरै गरेर त त्यसबाट इन्कम गरौँ भन्ने छैन हाम्रो, कि त्यसैलाई चाहिँ आफ्नो जब काम पनि त्यसैलाई बनाउनु सक्यो भन्दाखेरि धेरै ठुलो इस्यु त हुन्छ।
अनि सक्यो भन्ने त हुन्छ। अब बाटो हामीले अर्कै बाटो लिइसकेको छौँ, यो एकदम बिजी सेड्युल पनि छ।
तर
मलाई यो भिडियो अब एडिट गर्न नै 2-3 हप्तै लाग्न पनि सक्छ, त्यही भएर गाह्रो छ।
जहाँसम्म यो फुलहरू यो सालको चाहिँ तपाईँहरू यो भिडियो हेरेर चाहिँ यदि यहाँ घुम्न आउने सोचमा हुनुहुन्छ भने चाहिँ तर यो वर्ष भ्याउनुहुन्न, किनभने 2 हप्ता लाग्ने रहेछ। 2 हप्ता पछि भिडियो आउँदा त तपाईँकोमा
यो पातहरू लगभग हुँदैन होला, यो रातो रातो पातहरू चाहिँ नहुनु पनि सक्छ, यो हरियो चाहिँ अझै हुन्छ 3-4 हप्ता 1-2 महिनासम्म
नेपालको कटुसरा नेपालको कस्तो लाग्छ,
है। अनि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला होइन। अनि लाइक अनि एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला है त गाइस,
त्यसले हामीलाई थप हिम्मत हौसला प्राप्त हुनेछ भन्ने विश्वास लिएका छौँ।
प्रेरणा मिल्छ। अब चाहिँ हामी अब मेरो गाडी पार्किङ गरेको ठाउँमा जान्छौँ गाइस। अनि त्यस पछाडि एउटा केही केही हल्का खाएर अनि त्यस पछाडि चाहिँ नारिता जान्छौँ।
क्लोजिङ बाँकी नै छ कि क्लोजिङ भइसक्यो?
क्लोजिङ छैन। ल गाइज, हामी चाहिँ अब नारिता एयरपोर्टतिर जाँदैछौँ।
जाँदैछौँ।
अनि त्यहाँनिर गाडी पार्किङ गरेर चाहिँ त्यहाँ आउने मान्छेलाई यसो वेटिङ हुन्छ, आज धेरै वेटिङ हुन्छ जस्तो लागिरहेछ। यहाँबाट अब 10 मिनटमा पुगिन्छ नारिता एयरपोर्ट।
10 मिनटमा पुगेपछि त हामी त टाइम धेरै हुने भयो त।
त्यहाँ पछाडिको डाँडा पनि रमाइलो चाहिँ रमाइलो छ। हामी कतै कोम्बिनीतिर छिर्छौँ बिचमा।
नारिता एयरपोर्ट
अनि एयरपोर्टको एक झलक म तपाईँहरूलाई देखाउँछु नि गाइज, एयरपोर्ट पुगेर भेट्नुपर्छ है त। हामी चाहिँ टर्मिनल 2 मा जाने हो।
2 र 3 यता हो।
1 चाहिँ यता हो, 2 र 3 चाहिँ यता हो। नारिता इन्टरनेसनल एयरपोर्टको चाहिँ अगाडिपट्टिको भाग हो यो चाहिँ गाइज,
टर्मिनल नम्बर 2 रहेछ।
टर्मिनल 2 या
2, 3 एन्ड 1 रहेछ नि। 1 2 3,
तिनवटा टर्मिनल छ यहाँ।
1 2 3 रहेछ।
यो भित्रको चाहिँ येल्लो बसहरूको के भाडा निःशुल्कमा यात्रा गराउँछ के हो यो खासमा?
निःशुल्क होला।
टर्मिनल 2 1 कता कता भनिरहेको छ।
टर्मिनल यता राइट साइडमा पार्किङ छ, कडा कडा छ नि त पार्किङ।
यो त्यस्तै चाहिँ मान्छे त हराम लाग्छ कहाँ हो कहाँ।
एकछिनको लागि मात्रै बस्ने हुँदाखेरि चाहिँ यहाँ पिलिक पिलिक गरेर बस्ने, ठ्याक्क मान्छे आएपछि टक्क लिएर हिँड्ने चाहिँ सही हो। धेरै टाइम बस्नको लागि चाहिँ पार्किङमा हाल्नु पऱ्यो। ननमा हो भने कता ल्याउँथ्यो तपाईँलाई वरिपरि?
यहीँ मुनितिर कता कता हाल्यो। म टूबाटै आएको हो उताबाट, टर्मिनल नम्बर 2बाट।
अब चाहिँ उतानिर चाहिँ टक्क टिकट लिएर त्यसपछि चाहिँ भित्र छिर्नुपर्छ गाइस। यो अघिकोलाई फालिदिनुपर्छ। अब यहाँ फेरि प्याक हुन्छ क्या।
कहाँ छ फेरि तल्लोबाट तल्लो कहाँ पार्किङमा छिर्ने र पार्किङमा निस्किने चाहिँ भइरहेको लाग्ने नि। विकास चाहिँ नेट गरेको छ कि होइन, पार्किङलाई यत्रो चाहिँ बनाएर है, यत्रो हाइवे कता कता हो के के हो।
सब फुल छ त्यहाँको। फोर्थ फ्लोर पनि फुल छ, रुफटप पनि फुल छ।
अहिले हामी कुन रुटबाट हो? फोर्थ हो।
यो थर्ड हो कि फोर्थै होला?
यो फुल चाहिँ के सेन्सरले भेटाइदिन्छ यो गाडी पार्किङ फुल भनेर त्यो अपडेट।
अँ होला। एयरपोर्टमा चाहिँ यही हुन्छ क्या समस्या, पल्लोमा होला खालि। हामी पार्किङ नभेटेर भौतारिरहेको छौँ गाइस राइट now. बल्ल बल्ल भेट्यो है गाइस पार्किङ। 10 मिनट त पार्किङ खोज्ने गयो। हामी टर्मिनल 2 मा आइपुग्यौँ है गाइस फाइनल्ली। हामी चाहिँ अब यता जाने हो। ओके गाइस, अब चाहिँ हामी यहाँ वेटिङ गर्ने ठाउँमा आइपुग्यो। अब हामी तल जान्छौँ। यो चाहिँ आयो वेट गर्ने ठाउँ। अब भित्रबाट कति टाइम लाग्छ गाइस वेट गर्नु चाहिँ एकदमै झ्याउ हुन्छ, त्यही पनि अब वेट गर्नै पर्ने हुन्छ। हामी एकछिन वेट गर्छौँ, त्यसपछि सामान लिएर अनि हामी निस्किन्छौँ। फर्किन लास्टै गाह्रो हुने, वेटिङ भनेको चाहिँ
रोको जस्तो भइसक्यो मेरो अनुहार त, रोको जस्तो भइसक्यो त पसिना।
गाह्रो हुन्छ क्या। किन थाक्नुभयो?
लागिसक्यो अनि 10मा झर्ने भनेको अब अहिले कति बजिसक्यो? 1 घन्टाभन्दा बढी भइसक्यो होला।
फेरि यसरी कुर्दाखेरि चाहिँ क्या आफ्नो श्रीमती आफ्नो गर्लफ्रेन्ड कुर्न पायो भए त कोही मजै हुन्थ्यो होला नि।
त्यस्तो नभनौँ होला।
भिडियो बनाएको र ए अलिक बढी नै भयो नि त्यो त यार।
म काटिहाल्छु नि। हामी वेटिङ गरिरहेछौँ गाइज, लास्टै थाकिसक्यो, मलाई एकदम निन्द्रा लागिरहेछ। ओके गाइज, हाम्रो चाहिँ फाइनल्ली पेपरहरू आयो अनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामी नारिता एयरपोर्टबाट फर्किन्छौँ। माथि त्यो हिल जाने कि के गर्ने त?
अब नजाने ढिला हुन्छ किनभने
अब हिल
अब त फेरि 3:30 भयो, हामी 4 बज्छ पुग्दाखेरि अनि यताउति सामानहरू खाने गर्नु
गर्नु छ, त्यही भएर हामी अब फर्किन्छौँ। आज एयरपोर्ट हिल जानु चाहिँ पाइएन,
त्यो हिल फेरि अब फेरि कस्तो हुन्छ भने चिसो चिसो हुन्छ क्या। अब त्यो हिल भन्ने कमसेकम हाइटमा छ
त्यस्तो हाइटमा छैन, नजिकै छ सन्चै।
हो, नजिकै अर्कोचोटि त्यस्तै कसैलाई लिन आउँदा
नेक्स्ट टाइम जाउँला नि त। ओके गाइज, अब चाहिँ हामी यहाँबाट घर फर्किन्छौँ। See you on my next video. आजको मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ओके बाबा क्लोजअप यता यता
See you again, bye bye.
Close-up.